नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय चुनावमा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लंघन गर्ने क्रम बढ्यो। अनुगमन र कारवाही प्रक्रिया फितलो। चुनाव जिते राहत उपलब्ध गराउने र विकासका लागि काम गर्ने उम्मेद्वारहरूको बाचा। कानून नबन्दा निर्वाचित जनप्रतिनिधिले अपेक्षा बमोजिम काम गर्न पाएनन्। सुडान घोटाला प्रकरणमा भ्रष्टाचारी ठहर दुईजना पूर्व आईजीपी सहित नेपाल प्रहरीका 4 जना उच्च अधिकृतहरू जेल चलान। साउदी अरबमा राजा सलमानद्वारा उत्तराधिकारी हेरफेर। भतिजा मोहम्मद बिन नायफलाई पदबाट हटाएर छोरा मोहम्मद बिन सलमानलाई युवराज नियुक्त। र एन्फा र थ्रिस्टार बीचको विवाद मिल्यो। एन्फाको लापरवाहीका कारण एएफसी कप प्ले अफ खेल्न नपाएको थ्रिस्टारले 1 करोड 50 लाख क्षतिपूर्ति पाउने।
सबै वर्ग समुदायले निर्वाचनमा प्रतिस्पर्धा गर्न सकुन् र निर्वाचन मर्यादित एवं व्यवस्थित होस् भनेर निर्वाचन आयोगले निर्वाचन आचार संहिता बनाएको हो। तर राजनीतिक दलहरूले भने निर्वाचन आचार संहिता पालना गर्नु त परै जाओस्, आचार संहिता उल्लंघन गरेर धज्जी नै उडाएका छन्।
राजनीतिक दल र तिनका चुनाव चिन्ह अंकित पोसाक लगाउन निर्वाचन आचार संहिताले रोक लगाएको छ। त्यस्तै उम्मेद्वारको सवारी साधनमा 5 फिट लम्बाइ र 3 फिट चौडाइको एउटा कपडाको झण्डा बाहेक अरू कपडाको चुनाव चिन्ह र पार्टीको झण्डा प्रयोग गर्न पाइँदैन। त्यसैगरी सार्वजनिक ठाउँमा पार्टी र चुनाव चिन्ह अंकित झण्डा राख्न तथा पोस्टर टाँस्न पनि वर्जित छ। बाल बालिकाको प्रयोग पनि गर्न नपाइने आचार संहितामा उल्लेख छ। तर राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको पालना गरेका छैनन्।
चुनाव चिन्ह अङ्कित पनि र यो चारतारे झण्डा, हाम्रो नेपाली काङ्ग्रेसको झण्डा पनि चाहिँ हाल्नु हुँदैन साथीहरू। यसले चाहिँ हामीले चाहिँ अप्ठ्यारो पार्छ भनेर हामीले साथीहरूलाई सुसूचित पनि गराइरहेका छौँ।
यो एउटा संस्कृति रूपमा यसले विकास लिइसकेको छ। यसलाई हामीले चाहेर रोकेर पनि रोक्न सक्दैनौँ। हाम्रा अगाडि खोलाउँछौँ होला, पर जान्छ, उसले लगाइदिन्छ। त्यसैले यो चिजलाई पनि निर्वाचन आयोगले पनि सामान्यकरण गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
आचार संहिता उल्लंघन गरे 1 लाख रुपैयाँ जरिवानाका साथै विजय भइसकेको पद समेत खारेज हुने व्यवस्था छ।
रु 1 लाख जरिमाना, उम्मेद्वारको उम्मेदवारी रद्द र जितिसकेको रहेछ भने जितिसकेको पद बदर। योभन्दा ठुलो सजाय के हुनु पर्यो? यति कडा सजाय छ।
विधिको शासन पद्धतिका लागि लामो संघर्ष गरेका राजनीतिक दलहरूले कानूनको पालना गरेर उदाहरण पेश गर्नुपर्नेमा कानून उल्लंघन गर्न होडबाजी नै गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत मतदानको मिति नजिकिँदै जाँदा सुनसरीमा निर्वाचन सम्बन्धी गतिविधि तीव्र बनेको छ। स्थानीय चुनावको प्रचार प्रसारका क्रममा दलहरूले आचार संहिता उल्लंघन गरे पनि निर्वाचन आयोगले कारवाही गर्न सकेको छैन।
स्थानीय तह निर्वाचन अन्तर्गत मतदानको मिति नजिकिँदै जाँदा सुनसरीमा निर्वाचन सम्बन्धी गतिविधि तीव्र बनेको छ। प्रचार प्रसार र नेता कार्यकर्ता अनि उम्मेद्वारको लर्कोले गाउँ नगर चुनावमै बनेको छ। तर यो सँगसँगै निर्वाचन आयोगले तोकेको अनुसारको आचार संहिता पालना गर्न भने दलहरूको ध्यान गएको पाइँदैन। राजनीतिक दलहरूले ठूलो ठूलो समूह बनाएर आआफ्नो पार्टीको चिन्ह र चुनाव चिन्ह अंकित कपडा लगाएर मतदाताको घर दैलोमा पुगेको देखिन्छ।
सुनसरी जिल्लामा आचार संहिता ठाउँ ठाउँमा यसरी क्यापमा, भेस्टमा, टी सर्टहरूमा चुनाव चिन्ह अङ्कितहरू प्रयोग गरिराखेको हामीले देख्यौँ।
निर्वाचन आचार संहिता पालना गर्दै मतदातालाई आफ्नो उम्मेद्वारको पक्षमा आकर्षित गराउनु पर्नेमा दलहरूले यसको पालना गरेको पाइँदैन। सुनसरीमा यसपटक विभिन्न 37वटा दलहरू सहभागी हुँदैछन्। खास गरी मुख्य राजनीतिक दलहरूले आचार संहिता पालनामा व्यवस्था गरेको पाइएको छ। आचार संहिता उल्लंघन गर्ने उम्मेद्वारलाई आर्थिक जरिवाना र उम्मेद्वार खारेज हुने प्रावधान रहे पनि कसैलाई कुनै कारवाही नभएको जिल्ला निर्वाचन अधिकारी बताउँछन्। सबै राजनीतिक दलहरूले निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीत गाउँ सहर चोक चोकमा जथाभावी तुल, ब्यानर, झण्डा झुन्ड्याएका छन्।
निर्वाचन आयोगले आचार संहिता पालना भए नभएको भन्ने बारे आफूहरूले निगरानी गरिरहेको जनाएका छन्। राजनीतिक दलहरूले आआफ्नो वर्चस्व देखाउनका लागि निर्वाचन आयोगले निर्धारण गरेको आचार संहिता उल्लंघन गर्ने क्रम बढ्दो देखिएको छ। कान्तिपुर समाचारका लागि विनयराज राजवंशी, सुनसरी।
निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा आचार संहिता पालना गर्न निर्देशन दिए पनि अनुगमन र कारवाही प्रक्रिया भने फितलो देखिएको छ। आयोगले निर्वाचन प्रचार प्रसारमा बाल बालिकाको प्रयोग, चुनाव चिन्ह र दलका छाप अंकित टी-सर्ट र टोपी, सवारी साधनमा झण्डा, सार्वजनिक स्थलमा तुल तथा ब्यानर राख्ने जस्ता कार्य नगर्न निर्देशन दिएको छ। तर राजनीतिक दलहरूले आचार संहिता विरुद्ध हुने भनिएका गतिविधि गरिरहँदा पनि आयोगले अनुगमन र कारवाही भने गर्न सकेको छैन। दोस्रो चरणको निर्वाचन हुने अधिकांश स्थानमा आयोगको निर्देशन विपरीत हुने गरी प्रचार प्रसार भइरहे पनि आयोगले कारवाही प्रक्रिया अघि बढाउन सकेको छैन। अनुगमनका लागि आयोगका जिल्ला जिल्लामा संयन्त्रहरू भए पनि निष्क्रिय जस्तै देखिन्छन्। अनुगमनको मुख्य जिम्मेवारी पाएका आयुक्त सुधीर कुमार शाह आचार संहिता उल्लंघन र अनुगमनबारे कान्तिपुर समाचारले कुरा गर्न खोज्दा सधैँ तर्किने गर्नु भएको छ। आचार संहिता उल्लंघनका घटना जारी रहँदा आयोगले भने सबै जिल्लामा सूक्ष्म अनुगमनकर्ता समेत खटाएको बताएको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारलाई मतदाताको घर दैलो पुग्न भ्याइ नभ्याइ भएको छ। झापाका श्रमिक र सुकुम्बासी बस्तीमा निर्वाचनले केही खुसी लिएर आएको छ।
निर्वाचनको मिति जति नजिकिँदै जान्छ, उम्मेद्वारलाई मतदाताको घर दैलोमा पुग्न त्यति नै चटारो छ। श्रमिक र सुकुम्बासीको समस्या समाधान गर्ने घर दैलोमा पुगेका उम्मेद्वारले प्रतिबद्धता जनाउने गरेका छन्। 30,000 श्रमिक बगानमा काम गर्ने गर्छन्। उनीहरूले दैनिक 253 रुपियाँ ज्याला पाउँदै आएका छन्। आगामी निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिबाट ज्याला वृद्धि र आफू बसेको जग्गाको लाल पूर्जा पाउने श्रमिकको आशा छ।
जुन बस्छ नि भिटा हो, त्यो भिटा हामीलाई उसले अब थाहै गराइदिनु पर्यो। हामीसँग अहिलेसम्म थाहै भएको छैन। अर्का गुलामी खर्नु परेछ। फेरि हाजिरा पनि हाम्रो नि बगानको बारेमा हाजिरा कम्ती छ अहिले, 200 रुपियाँ मात्रै हाजिरा हो।
बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 को छोडा बस्तीमा 6600 भन्दा बढी मतदाताको बसोबास छ। यो वडाका बासिन्दाले लाल पूर्जा उपलब्ध गराउने उम्मेद्वारलाई मतदान गर्ने बताउँछन्। लाल पूर्जा नहुँदा सरकारी सेवा र सुविधाबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ।
सरकारी योजनाहरू फसाउँदा अथवा माग गर्दा पनि अलिकति यस्तो धनी पूर्जा नभएको ठाउँलाई चाहिँ त्यति मान्यता दिँदो रहेनछ तपाईँको। त्यही भएर अब खोइ नाफी गरिदिन्छ कि भन्ने आशमै अब यत्रो 20-22 वर्ष बितिसक्यो, अहिले अब छैन। अब चाहिँ गरिदिन्छ कि भन्ने आशा।
विकास निर्माण, शिक्षा र स्वास्थ्य भन्दा पनि आवासको लागि लाल पूर्जा पहिलो प्राथमिकतामा राखेका छन् झापाका भूमिहीन र सुकुम्बासीले। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
चुनाव प्रचारका क्रममा अनगिन्ती आश्वासन बाँड्दै हिँडेका राजनैतिक पार्टीका उम्मेद्वारले 5 नम्बर प्रदेशको सबैभन्दा ठूलो र ऐतिहासिक नेपालगंज उपमहानगरको सुरक्षाप्रति भने चासो दिएका छैनन्।
स्थानीय तहको निर्वाचनका लागि चुनाव प्रचार प्रसार चलिरहेका बेला नेपालगंज नै जोखिममा पर्ने गरी यहाँ भीषण आग लागि भएको थियो। त्यति बेला राजनीतिक दलका उम्मेद्वार र नेताहरू मूक दर्शक बनेका थिए। तर अहिले चुनाव प्रचारका क्रममा अनगिन्ती आश्वासन बाँड्न चुक्ने गरेका छैनन्।
खालि बाटोघाटो सडक नाली बनाउने मात्र होइन, हामीले नगरवासीलाई सम्पन्न बनाउनु पर्छ। त्यो समृद्धिको अभियानको खाका यसमा दिइएको छ।
नेपालगञ्जमा धेरै जसो आगो लागि हुने र दमकलको समस्या, पानीको समस्या छ, त्यो पनि म पुरा गर्नेछु।
3 लाख भन्दा बढी बासिन्दाको बसोबास रहेको नेपालगंज सहर नै जोखिममा पर्ने गरी आगलागीका घटना दोहोरिँदै आएका छन्। आगलागी नियन्त्रण गरी सम्भावित खतराबाट बजार जोगाउने र दमकलमा पानी भर्ने भरपर्दो व्यवस्था छैन। तर उम्मेद्वारहरू समृद्धिका सपना बाँड्दै आएका छन्।
तमाम खालका अव्यवस्थित नगरको रूपमा हामीले देखिरहेका छौँ। यसलाई अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्ने हुन्छ।
डुबानमा नगरपालिका नपरोस् र केही हदसम्म सरसफाई पनि मा सुधार ल्याइदिने। त्यहाँपछि बर्सात यामपछि दीर्घकालीन रूपले विकासकै ढोका खोल्ने।
नेपालगंज उपमहानगरमा प्रमुख, उपप्रमुख सहित विभिन्न पदका 780 जना उम्मेद्वार चुनावी प्रचारमा छन्। तर ती उम्मेद्वारसँग नगरलाई जोखिम मुक्त बनाउने दीर्घकालीन योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगंज।
पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिहरूले पद बहाली गरेको एक महिना भन्दा बढी भयो। तर स्थानीय तह सञ्चालनका लागि आवश्यक 1.5 दर्जन भन्दा बढी कानून नबन्दा निर्वाचित प्रतिनिधिहरूले जनअपेक्षा बमोजिम काम गर्न पाएका छैनन्।
निर्वाचित जनप्रतिनिधिले जनचाहना बमोजिम काम गर्न चाहे पनि त्यसका लागि चाहिने कानून नबनेका कारण उनीहरूको हात बाँधिएको छ। सामान्य दैनिक काम कारबाही सञ्चालन र विगतका कामलाई निरन्तरता दिने बाहेक निर्वाचित स्थानीय सरकारले कुनै काम गर्न सक्ने अवस्था छैन।
अहिले म ललितपुर महानगरपालिकाको मेयर छु, तर त्यो अनुसारले कुरा गर्दाखेरि मैले दुई पैसा खर्च गर्न मसँग अधिकार छैन। त्यहाँ यतिसम्म भनेको छ कि विद्यमान कर्मचारी तन्त्रबाट तपाईँले चाहिँ कार्य सञ्चालन गर्नुपर्दछ र तपाईँले चाहिँ आफ्नो पिएसम्म पनि राख्न पाउनुहुन्न।
कानुनहरू नगरपालिकाले बनाउने या चाहिँ व्यवस्थापिकाले बनाउने भन्ने कुराहरूमा चाहिँ हामी निर्कल हुन सक्यौँ भने त्यो कुराहरूमा हामी काम गर्न सजिलो हुन्थ्यो।
स्थानीय तह सञ्चालनका कानुनी अडचन फुकाउन सरकारले स्थानीय तह संगठन संरचना तथा कर्मचारी व्यवस्थापन आदेश र स्थानीय तह सञ्चालन तथा व्यवस्थापन गरी दुईवटा आदेश जारी गरेको छ। सरकारको आदेश पत्रबाट सामान्य राहत भए पनि जनचाहना बमोजिम स्थानीय सरकारले गति लिन भने संसदबाट कानून पारित हुने दिन पर्खनुको विकल्प छैन।
असार मसान्तसम्म गर्ने कामहरू भनेको स्थानीय तहले गर्ने सिफारिस प्रमाणित, स्थानीय तहको योजना तर्जुमा गर्ने र अनुगमन, मूल्याङ्कन एवं गत वर्ष गरिएका निर्णय गरिएका योजनाहरूको कार्यान्वयनको कार्य हो। यी कामहरू गर्नको निम्ति कुनै पनि दुविधा छैन। अबको सभाले निर्णय गरेर बजेट स्वीकृत गरेपछि, कानुनी प्रक्रिया निर्धारण गरेपछि र सेवा प्रवाह सम्बन्धी केही मापदण्ड र संस्थागत व्यवस्था गरेपछि यो अन्यलता स्वाभाविक रूपले हट्छ।
स्थानीय विकास मन्त्रालयका सचिव थपलिया पनि न्याय निरूपण, राजस्व संकलन, बजेट निर्धारण गर्ने जस्ता काममा तत्काल कठिनाई भए पनि सरकारले समाधानका लागि गृह कार्य गरिरहेको बताउनुहुन्छ। जनअपेक्षा अनुरूप काम गर्ने स्थानीय सरकारको प्राथमिकता भए पनि तीव्र गतिमा काम अघि बढाइहाल्न भने अझै केही समय पर्खनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। राज्यले स्थानीय तहमा दलित समुदायको अनिवार्य सहभागिताका लागि समावेशी कोटा सुरक्षित गरेको छ। राजनैतिक तहमा दलित समुदायको प्रतिनिधित्वलाई सुरक्षित गरे पनि सक्षम दलित समुदायहरूलाई समावेशी कोटा बाहेक अन्य जिम्मेवार पदमा दलहरूले उम्मेद्वार बनाउन तयार नभएको भन्दै दलित समुदायले गुनासो गरेका छन्।
यसपटकको निर्वाचनमा राजनीतिक दलहरू समावेशी कोटा बाहेक अन्य जिम्मेवार तहमा आफ्ना समुदायलाई उम्मेद्वार बनाउन तयार नभएको भन्दै दलित समुदायले गुनासो गरेका हुन्। 54 सालपछि हुन लागेको स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा धेरै राजनीतिक परिवर्तन भए, तर राज्यको निकायमा पछाडि पारिएका दलित समुदायलाई राजनीतिको उच्च निर्णायक तहमा सहभागिता गराउने सवालमा भने दलहरू अझै दरिद्र नै देखिए।
कुनै पनि दलले प्रमुख पदहरू नराखेको अवस्था हो। यसमा त अब राजनीतिक दलले पनि अब यो दलित समुदायलाई चाहिँ माथि उकास्न प्रयत्न नगरे कि भन्ने बुझाइ र अब उनीहरूलाई चाहिँ अब दलित महिला भनेर राज्यले एउटा कोटा आरक्षित गरेको छ, तर त्यो कस्तो भने भाँडो चाहिँ दियो, खानेकुरा चाहिँ दिएन।
दुईवटा नगरपालिका र 7 गाउँपालिका सहित 9वटा स्थानीय तह रहेको भोजपुरमा दलहरूले समावेशी कोटामा मात्रै सीमित राखेर उपेक्षा गरेको भन्दै दलित समुदाय रुष्ट बनेका छन्।
सुकै पार्टीले पनि दलितलाई हेर्ने दृष्टिकोण एकदम नराम्रो छ र हामी त्यत्तिकै दक्ष छौँ, त्यत्तिकै पढे लेखेका छौँ, त्यत्तिकै पार्टीमा लगनशील गरिरहेछौँ, तर पनि पार्टीले हेर्ने दृष्टिकोण, पार्टीले हामीलाई चाहिँ एकदमै ठुलो पदमा लान सकेको छैन।
भोजपुरमा 2 लाख जनसंख्या मध्ये 19,363 जनसंख्या दलित समुदायको छ। नगर र गाउँपालिकाको प्रमुख सहित अन्य पदमा दलित समुदायबाट आकांक्षी देखिए पनि आरक्षण बाहेक कुनै पदमा उनीहरूले उम्मेद्वार बन्ने मौका पाएनन्। कान्तिपुर समाचारको लागि किरण राई, भोजपुर।
स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिलाई टिकट दिन प्रमुख दलहरूले कन्जुस्याई गरेपछि अपाङ्गता भएकाहरू अरूलाई जिताउने साधन मात्रै बनेका छन्।
अब हुने निर्वाचनबाट बन्ने स्थानीय सरकारमा आफ्ना प्रतिनिधि नचुनिँदा समस्याको उचित समाधान नहुने उनीहरूको तर्क छ। अपाङ्गता भएका व्यक्तिका जटिल समस्या हुने भए पनि स्थानीय सरकारमा उपस्थिति नहुँदा यस अघि जस्तै अपहेलित हुनुपर्ने हो कि भन्ने चिन्ता उनीहरूमा छ।
राजनीतिक दलहरूले अलिकति विभेद गरेको हो। उहाँलाई के विश्वास छ भने अब अपाङ्गता व्यक्तिले केही पनि गर्न सक्दैन, उनीहरूले राजनीतिक पनि गर्न सक्दैन भन्ने किसिमको उहाँहरूको त्यो सोचाइ हो। तर त्यो सोचाइ हामी त्यसलाई चाहिँ तथ्यविहीन भनिदिन्छौँ, किनभने अपाङ्गता भएको व्यक्तिहरूमा राजनीति गर्ने मात्र होइन, देश हाँक्ने हिम्मत र त्यति क्यापासिटी भएका, क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ।
जिल्लामा एक दुई स्थानमा मात्र अपाङ्गलाई उम्मेद्वार बनाइएको छ। अपाङ्गले पाएको पद पनि वडा सदस्य मात्र हो। यी बाहेक जिल्लाका अन्य अपाङ्गता भएका व्यक्ति मतदातामा नै सीमित हुनेछन्।
भोलि स्थानीय तहमा निर्वाचित भएर गइसकेपछि अपाङ्गता भएका व्यक्तिहरूको सम्पूर्ण अधिकारहरू अपाङ्गता भएका व्यक्तिहरूले मात्रै मिलाउन सक्ने अथवा बुझ्न सक्ने अथवा त्यहाँभित्र त्यो गहिराइमा छिर्न सक्ने भएकाले गर्दा।
जिल्लामा करिब 15,000 अपाङ्ग रहे पनि स्थानीय तह जस्तो अधिकार सम्पन्न निकायमा उपस्थिति न्यून हुनुले अधिकांश खिन्न देखिन्छन्। अपाङ्ग अधिकारको क्षेत्रमा क्रियाशीलहरू राज्यले घोर अन्याय गरेको धारणा राख्छन्।
अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ उम्मेदवारी नपाइराखेको अवस्था छ। यसले गर्दा चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको हनन भएको छ।
आरक्षण नभएसम्म मुलुकका 35 लाख अपाङ्गता भएका व्यक्तिको हित नहुने उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनका बेला उम्मेद्वारले गर्ने खर्च घटाउने उपाय के होला? ए भड्किलो प्रचार प्रसार नगर्ने, बी भोज भतेर नगर्ने, सी स्वस्थ प्रतिस्पर्धामा जोड दिने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए भड्किलो प्रचार प्रसार नगर्नेमा 38%, बी भोज भतेर नगर्नेमा 32% र सी स्वस्थ प्रतिस्पर्धामा जोड दिनेमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरूले प्रमुख पदमा महिला र पिछडिएका समुदायलाई किन उम्मेद्वार नबनाएका होलान्? ए महत्व नदिएर, बी जित्ने रणनीति, सी उपयुक्त उम्मेद्वार नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व प्रमुख द्वय ओम विक्रम राणा र हेमबहादुर गुरुङ सहित 4 जना पूर्व उच्च अधिकृतहरू जेल चलान भएका छन्। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की सहितको इजलासले भ्रष्टाचारी ठहर गरेका पूर्व आईजीपी द्वय राणा र गुरुङ तथा पूर्व एआईजी दीपक थाङदेन र डीआईजी दीपक कुमार श्रेष्ठ आज आफै सर्वोच्चमा उपस्थित भएका थिए। सर्वोच्च पुगेर जरिवाना तिरेपछि चारैजनालाई आजै दिल्ली बजार कारागार चलान गरिएको छ। पूर्व आईजीपी राणाले 2 वर्ष र गुरुङले 1 वर्ष कैद सजाय भुक्तान गर्नुपर्नेछ। एउटै फैसलाबाट भ्रष्टाचारी ठहर भएर 1 वर्ष कैद सजाय तोकिएका अर्का पूर्व आईजीपी रमेश चन्द ठकुरी भने अहिलेसम्म बाहिरै छन्। सर्वोच्च अदालतले गत जेठ 17 गते 3 जना पूर्व आईजीपीलाई भ्रष्टाचारी ठहर गरेको थियो। 2068 साल जेठ 24 गते अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुडानमा खटिएको नेपाल प्रहरीका लागि एपीसी खरिदमा घोटाला भएको भन्दै 34 जना विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। एसियाली विकास बैंकको सहायतामा सञ्चालित आयोजनाको कार्यान्वयन ज्यादै सुस्त भएको भन्दै चुस्त बनाउन आग्रह गरेको छ। एडीबीको सहयोगमा सञ्चालित आयोजनाहरूको समीक्षा गर्न आयोजित बैठकमा सन् 2017 का लागि प्रतिबद्धता जनाएको रकम खर्च निकै सुस्त भएको बताएको हो। बैठक उद्घाटन समारोहमा एडीबीका दक्षिण एसिया महाप्रबन्धक दिवेश शरणले आयोजना कार्यान्वयनको अवस्था सुस्त हुनु चुनौतीको विषय भएको बताउनुभयो।
First, we need to work on some systemic issues like, frequent transfer of project officials, delaying of approval of land acquisition and environment clearances, weak contract management, and ensuring effective implementation of safeguard measures.
एडीबीको सहयोगमा 32वटा परियोजना सञ्चालनमा छन्। यी आयोजनाहरूमा भएको लगानी प्रतिबद्धता मध्ये जम्मा 58% सम्झौता भएको र 34%को मात्रै निकासा भएको छ। त्यसको खर्च अवस्था ज्यादै न्यून छ। धेरै रकम विनियोजन गरिएको 7वटा परियोजनाको प्रगति उत्साहजनक हुन नसक्दा समस्या हुने बताइएको छ। सो अवसरमा अर्थ सचिव शान्तराज सुवेदीले विकास आयोजना कार्यान्वयन मुख्य समस्या भएको भन्दै आगामी वर्षको बजेटबाट त्यसलाई सम्बोधन गर्न खोजिएको बताउनुभयो।
Earthquake emergency assistance projects progress are not satisfactory. We know that the performance of NRA and as a whole government to the earthquake reconstruction is also very low. Money is not problem, management is not problem, but result is very low. How, why, when will we achieve the target?
एसियाली विकास ब्याङ्कको सहयोगमा विद्युत प्रसारण लाइन, मेलम्ची खानेपानी, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजना सञ्चालनमा छन्। जलवायु परिवर्तनकै कारण लामो समयसम्म खडेरी पर्ने र रोग व्याधि बढ्ने गरेको तथ्य हालै गरिएको एक सर्वेक्षणले औल्याएको छ। केन्द्रीय तथ्याङ्क विभागले पहिलो पटक जलवायु परिवर्तनको प्रभाव सर्वेक्षणमा करिब 100% अर्थात 99.33%ले विगत 25 वर्षको तुलनामा खडेरीको अवस्था बढ्दै गएको जनाएको छ। त्यसैगरी 84.58%ले जलवायु परिवर्तनका कारण वर्षायामको समयमा एक हप्तादेखि 4 हप्ता ढिलो हुने गरेको अनुभव महसुस गरेको जनाएका हुन्।
जलवायु परिवर्तनले पारेको धेरै उत्तरदाताले के भन्नु भने ड्रट अर्थात् सुक्खा खडेरी, क्लाइमेट चेन्जले ल्याएको सबैभन्दा ठुलो कुरो भनेको सुक्खा खडेरी, किरा फट्याङ्ग्राहरूको चाहिँ डिजिज, इन्सेक्टहरूको चाहिँ वृद्धि, यस्ता कुराहरू चाहिँ बढी छन् भन्ने किसिमको चाहिँ उत्तरदाताबाट चाहिँ आन्सर आएको चाहिँ छ।
समाचारमा पुनः स्वागत छ। व्यस्त दैनिकीले गर्दा हिजो आज मानिसहरू तनावपूर्ण तथा अस्वस्थकर जीवन बिताउन बाध्य छन्। तर दैनिक केही समय योगका लागि छुट्याउन सके यस्ता समस्याबाट छुटकारा पाउन सकिने योग प्रशिक्षकहरूको भनाइ छ।
योगको परिभाषा जति व्यापक छ, फाइदा पनि त्यति नै छन्। योगले मानिसलाई मानसिक, शारीरिक तथा आध्यात्मिक रूपबाट फाइदा मात्र पुर्याउँदैन, खुसी, सुखी र स्वस्थ जीवन व्यतीत गर्न समेत मद्दत गर्छ।
चित्तवृत्ति निरोध यति योगा। आफ्नै चित्तका वृत्तिहरू जुन चारै दिशामा दौडिराखेका छन् अनियन्त्रित, तिनीहरू चाहिँ नियन्त्रणमा आउँछन्, मन चाहिँ तपाईँको वशमा आउँछ र शरीरको फिटनेस बढ्छ। शरीर जुन हाम्रो बनिया छ यो सामान्यतः 200-250 वर्ष बाँच्नलाई हाम्रा जुन शरीरका अङ्गहरू छन् जो 200 सम्म बाँच्न सक्छन्, त मान्छे 80-90 वर्षमा जान्छ। त्यस कारणले हामी योगीहरू के भन्छौँ भने every death is a suicide.
परापूर्वक कालदेखि नै ऋषिमुनिहरूले पत्ता लगाएको योग विधाको महत्व झनै बढ्दो छ। दैनिक 20 देखि 30 मिनट मात्र योग गर्ने हो भने मानिस पूर्ण स्वस्थ रहने प्रशिक्षकहरूको भनाइ छ। यति मात्र नभएर योगले तनाव कम गरेर जीवनमा ऊर्जा थप्ने काम समेत गर्ने उनीहरूको भनाइ छ।
चिकित्सा पद्धति पनि हो, यसले उपचारको काम पनि गर्छ रोगीहरूलाई। जो रोगी छन् यसको उपयोग गरेर स्वस्थ रहन सक्छन्। त्यसैले योग चिकित्सा पद्धति हो। अर्को कुरा, स्वस्थ व्यक्तिहरूले यसलाई दैनिक जीवनमा उपयोग गरेर यसलाई सदा आफ्नो शरीर मनलाई ठिक राख्नलाई यसलाई उपयोग गर्न सकिन्छ।
योगका लागि आज छुट्याएको समयले भोलिका दिनमा स्वस्थ रहन मद्दत पुर्याउनेमा कुनै दुई मत छैन। तसर्थ स्वस्थ जीवन बिताउन दैनिक रूपमा योगको लागि समय निकालौं। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा कृपाल गौतम, काठमाडौँ।
विश्व योग दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको शिविरका सहभागीहरूलाई हामीले सोधेका छौं, योग किन आवश्यक छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
चिकित्सीय पद्धतिको रूपमा हामी यसलाई लिन सक्छौँ। मानसिक रूपमा मेन्टलको लागि राम्रो गर्छ, भावनात्मक रूपमा राम्रो गर्छ र आध्यात्मिक रूपमा उच्च रूपमा पुर्याउँछ।
रोगलाई टाढा पार्छ। योग गरेपछि मान्छे स्वस्थ हुन्छ, राम्रो हुन्छ।
प्रत्येक दिन योग गऱ्यो भने हामीले न हामीले कुनै इन्जेक्सन लिनुपर्छ, कुनै डक्टरको सहयोग लिनुपर्छ, आफै भित्र आत्मादेखि हामी बलियो भने
सम्पूर्ण रोगलाई ठिक गर्छ। मानसिक तनावदेखि व्यावसायिक हरेक कार्यलाई सक्रिय बनाउँछ।
योग गरेपछि हामीलाई निरोगी हुन्छौँ, हामी चाहिँ राम्रो कुरातिर चाहिँ हाम्रो यसको चाहिँ अग्रसर हुन्छ।
शरीर, मन र आत्मालाई स्वस्थ पार्नको लागि दैनिक दिनचर्यालाई स्वस्थ पार्नको लागि, कर्मसँग जुट्नको लागि, मन आनन्दित पार्नको लागि घर घरमा योगको आवश्यक छ।
हामीले योग गरेर हाम्रो शारीरिक तथा मानसिक स्थितिलाई सन्तुलनमा राख्न सक्छौँ। अनि फेरि योग गर्दाखेरि हाम्रो सोचाइ पनि सही हुन्छ, सकारात्मक सोचको विकास हुँदै जान्छ।
योग जीवन जिउने एउटा कला हो। यदि जीवन्तता कसैले खोज्छ भने शारीरिक तथा मानसिक रूपमा स्वस्थता साथ आफ्नो जीवनलाई अगाडि बढाउने भने योग बिना सम्भवै छैन।
योग गर्दाखेरि योगले सम्पूर्ण शरीरको र हाम्रो आत्माको शुद्धिकरण गर्ने भएको हुनाले योग आजकल अत्यावश्यक भएको छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा विश्व योग तथा संगीत दिवस र सर्वोच्च अदालतद्वारा सुडान प्रकरणमा भ्रष्टाचारी ठहर भएकाहरू जेल चलान भएको प्रसंगले बढी चर्चा पायो। योग गरौं भन्दै मोहन निरौला ट्वीट गर्नुहुन्छ, योग रोगीका लागि सम्पूर्ण चिकित्सा पद्धति हो भने योगीका लागि साधना पद्धति हो। योग गरौं र योग गराउँ। यस्तै अजित पौडेलको ट्वीट पनि उस्तै छ। आज संगीत दिवस योग दिवस रहेछ, संगीत सुन्दै योग गरौं। भ्रष्टाचारी प्रति कानून कठोर हुन नसकेको भन्दै गनी अन्सारी फेसबुकमा प्रश्न गर्नुहुन्छ, सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेको 1.5 महिनापछि आत्मसमर्पण गर्दा पनि कैद र जरिवानामा 20% छुट, यो विशिष्ट कानुनी व्यवस्थाप्रति म हाँसु कि रौं। र अन्त्यमा भीमप्रसाद घिमिरेले ट्विटरमा आकर्षक चराको तस्बिर पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाको लापरवाहीका कारण एएफसी कप प्लेअफ गुमाएको थ्री स्टार क्लब र एन्फा बीच 7 महिनापछि बल्ल सहमति भएको छ। थ्री स्टारले 6 करोड रुपियाँ माग गरे पनि 1 करोड 50 लाखमा सहमति भएसँगै एन्फा र थ्री स्टार बीचको विवाद सकिएको हो। एन्फाले एसियाली फुटबल महासंघले प्रतियोगितामा टिम दर्ता गराउन पठाएको इमेल समयमा नै चेक नगर्दा थ्री स्टार क्लबले प्रतियोगिता गुमाएको थियो। एएफसीले एन्फालाई 4 पटकसम्म इमेल गर्दा पनि एन्फाले जवाब पठाएको थिएन। आफूहरूको कारण नेपाली फुटबललाई असर नपरोस् भनेर लचिलो भएको थ्री स्टारको भनाइ छ।
1.5 करोडसम्म उहाँहरूले दिन सक्ने, त्योभन्दा बढी चाहिँ कुनै हालतमा दिनै नसक्ने भन्ने कुरा भइसकेपछि चाहिँ नि अब हामीसँग पनि अरू विकल्प रहेन। नेपाली फुटबललाई अब ठप्पै पार्ने या चाहिँ नि नेपाली फुटबललाई सञ्चालन गर्नको लागि थ्री स्टार क्लबले स्याक्रिफाइस गर्ने त
थ्री स्टार र एन्फा बीच सबै सहमति भइसकेको र केही कानुनी प्रक्रिया मात्र पूरा हुन बाँकी छ। यसै विषयमा एन्फामा आज दुवै पक्षका कानुनी सल्लाहकार बीच छलफल समेत भएको थियो। सहमति अनुसार एन्फाले थ्री स्टारलाई 3 चरणमा रकम उपलब्ध गराउनेछ। एन्फाले थ्री स्टारको यो घटनाबाट ठूलो पाठ सिकेको स्वीकार गरेको छ।
जुन रकम क्षतिपूर्ति दिने भनेको छ एन्फाले त्यो एकैचोटि चाहिँ दिन नसक्ने कुरा चाहिँ हाम्रो छलफलमा चाहिँ उहाँले स्पष्ट पार्नु भएको छ। 2 अथवा 3 चरणमा गरेर उहाँहरूले चाहिँ नि त्यो सम्पूर्ण रकम चाहिँ दिने भन्नुभएको छ। हामीले चाहिँ सकेसम्म 2 किस्ताभित्रै दिनु भनिराखेका छौँ र चाहिँ नि पहिलो किस्ता चाहिँ नि यथाशीघ्र र अर्को जुन किस्ता छ त्यो चाहिँ नि अहिले जुन अखिल नेपाल फुटबल सङ्घको साधारण सभा, चुनावी साधारण सभा हुन्छ नि, त्योभन्दा अगावै सम्पूर्ण रकम चाहिँ चुक्ता गरिसक्नुपर्ने भन्ने हाम्रो जुन एउटा रिक्वेस्ट थियो उहाँहरूलाई, उहाँहरूले त्यसलाई मान्नुभएको छ।
अनि यसबाट चाहिँ अब सबै कुरामा चाहिँ हामी व्यावसायिक हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ होइन। किनभनेदेखि अब सानो त्रुटिले गर्दाखेरि पनि धेरै ठुलो नोक्सानी हुनसक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीले सिकाएको छ होइन। त्यसर्थ अब सानो सानो कुरामा पनि अत्यन्त गम्भीर भएर चाहिँ हामीले चाहिँ काम गर्नुपर्दछ, व्यावसायिक हुनुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ सिकाएको छ।
यसका साथै एन्फाले थ्री स्टारलाई विदेशी क्लबसँग मैत्रीपूर्ण खेलका लागि पहल गर्नुपर्ने सहमति पनि भएको छ। अब ए डिभिजनका क्लबहरूसँग छलफल गरी लिगको मिति तोक्ने एन्फाको भनाइ छ। साउनको दोस्रो सातादेखि लिग सुरु गर्ने योजनामा एन्फा रहेको छ। युएमा हुने अन्डर 23 च्याम्पियनसिपको छनौट चरण खेल्न जानु अघि नेपाली टिमले बंगलादेशको 23 वर्ष मुनिको टिमसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यस्तै टिमलाई राष्ट्रिय टिमका सहायक प्रशिक्षक राजुकाजी साक्यले सम्हाल्ने भएका छन्। च्याम्पियनसिपका लागि टिम तयारीमा जुटिसकेको भए पनि प्रशिक्षकको टुङ्गो एन्फाले बल्ल आज लगाएको हो। यसअघि थ्री स्टारका प्रशिक्षक मेघराज केसीलाई प्रशिक्षकका लागि पहल गरे पनि उनले समय अभावको कारण देखाउँदै अस्वीकार गरेका थिए। त्यसपछि एन्फाले आज पूर्व खेलाडी तथा राष्ट्रिय टिमका सहायक प्रशिक्षक राजुकाजी साक्यलाई प्रशिक्षकको जिम्मा दिएको हो। राष्ट्रिय टिममा जापानी प्रशिक्षक गेतुकु कोजीलाई सघाउँदै आएका राजुकाजी साक्यले एन्फाले दिएको जिम्मेवारी आफ्ना लागि चुनौतीपूर्ण रहेको बताएका छन्।
7 गेम जितिसकेपछि फुल्ली मैले हेर्नु पाइरहेको छु। यो चाहिँ मैले राम्रो लिन्छु, किनभने कोचको कामै त्यो हो, लिनुपर्छ, च्यालेन्ज हो। भोलि सक्सेस पनि हुन्छ, अनसक्सेस पनि हुन्छ होइन। राम्रो भयो भनेर हामी अब दङ्ग भएर बस्नु पर्दैन, पढ्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने धेरै कुरा सिक्नुपर्छ र हार्दाखेरि पनि एकदम निराश भएर अब खत्तमै भयो भने सोच्नु पनि हुँदैन, हामीले सिक्दै जानुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा यो च्यालेन्ज छ मलाई, सक्दो म चाहिँ राम्रो गर्छु भन्ने।
राजु काजीले यसअघि 23 वर्ष मुनिको टिम पनि सम्हालिसकेका छन्। नेपालले भारतमा भएको दक्षिण एसियाली खेलकुदमा राजु काजीकै नेतृत्वमा स्वर्ण पदक जितेको थियो। यस्तै राजु काजीले नेपाललाई सोलिडारिटी कपको उपाधि पनि दिलाएका थिए। च्याम्पियनसिपका लागि पहिलो चरणको बन्द प्रशिक्षणमा 35 खेलाडी सहभागी छन्। यसैबीच नेपाली टिमले घरेलु मैदानमा जुलाई 11मा बंगलादेशको 23 वर्ष मुनिको टिमसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। बंगलादेशले मैत्रीपूर्ण खेलका लागि गरेको प्रस्ताव एन्फाले स्वीकार गरेको हो। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। युएई को अल आइन सिटीमा हुने च्याम्पियनसिप जुलाई 15 देखि 19 तारिकसम्म हुँदैछ। नेपाल रहेको समूहमा घरेलु टिम युएईसँगै उज्बेकिस्तान र लेबनान रहेका छन्। नेपालले पहिलो खेलमा घरेलु टिम युएईसँग खेल्नेछ। राजधानीमा जारी एसियन प्रिमियर लिग क्रिकेटमा नेपाल स्टोर्म्सले पहिलो जित निकालेको छ। यस्तै अर्को खेलमा दुबई वारियर्स विजयी भयो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा नेपाल स्टोर्म्सले बंगलादेश टाइगर्सलाई 7 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको बंगलादेश टाइगर्स 19 ओभर 1 बलमा 148 रनमा अलआउट भयो। राम्रो सुरुवात गर्न नसकेको बंगलादेशले 117 रन हुँदा 7 विकेट गुमाएको थियो। उसका कुनै पनि खेलाडीबीच राम्रो साझेदारी हुन सकेन। जवाफमा नेपाल स्टोर्म्सले पनि सुरुवात राम्रो गर्न सकेन, तर भूपेन्द्र थापाको अभिजित 51 रनको मद्दतले नेपाल स्टोर्म्सले जित निकाल्न सफल भयो। 101 रन हुँदा मात्र 2 विकेट गुमाएको नेपालका लागि भूपेन्द्रले 37 बलमा 51 रन बनाए। यस्तै अर्को खेलमा दुबई वारियर्सले श्रीलङ्का लायन्सलाई 21 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको दुबईले 20 ओभरमा 9 विकेट गुमाउँदा 190 रनको यो लक्ष्य दिएको थियो। उसका लागि अब्दुल साकुर र रवि वर्माले पहिलो विकेटका लागि 86 रनको साझेदारी गरे, जसमा साकुरले 31 बलमा 54 रन बनाएका थिए भने रविले 19 बलमा 19 रन जोडे। यस्तै दाउदिजाजले 19 बलमा 56 रन बनाउँदै टिमलाई बलियो स्थितिमा पुर्याए। 100 रन हुँदा 3 विकेट गुमाएको दुबईले त्यसपछि थप 89 रन जोड्दा अरू 6 विकेट गुमाएको थियो। बलिङतर्फ मोहम्मद निजामुद्दिन र निशान सामाराकोडीले 2-2 विकेट लिए। जवाफमा श्रीलङ्कन लायन्स 20 ओभरमा 3 विकेट गुमाउँदा 168 रनमा रोकियो। उसका लागि दिनेश नकर्मीले 41 बलमा 72 तथा सामाराकोडीले 63 रन बनाए पनि टिमलाई हारबाट बचाउन सकेनन्। राष्ट्रिय भलिबल खेलाडी प्रतिभा माली र न्यू डायमन्ड एकाडेमीका भलिबल प्रशिक्षक कुमार राईलाई शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले नगदसहित सम्मान गरेको छ। घरेलु प्रतियोगितामा एकसत्र राज गर्दै आएकी प्रतिभालाई खेलकुदसँगै पढाइमा पनि अब्बल नतिजा ल्याएपछि प्रतिष्ठानले नगद 50,000 रुपियाँसहित सम्मान गरेको हो। मालीले माध्यमिक शिक्षा परीक्षाको हालै सार्वजनिक नतिजामा 3.5 जीपीए अर्थात् ग्रेड ए ल्याएकी थिइन्। यसैगरी महिला भलिबलको विकासमा एक दशकदेखि क्रियाशील रहँदै आएका राईलाई नगद 25,000 रुपियाँबाट सम्मानित गरायो। उनलाई शैक्षिक क्षेत्र लगायत महिला भलिबलको विकास र विस्तारका साथै खेलाडी उत्पादनमा अतुलनीय योगदान पुर्याएको भन्दै सम्मान गरेको हो। राष्ट्रिय खेलाडी माली र प्रशिक्षक राईलाई प्रतिष्ठानका संरक्षक गमली खड्का तथा अध्यक्ष रञ्जन खड्का लगायतले सम्मान गरेका थिए। प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले सानै उमेरदेखि भलिबल खेलमा लागेर छोटो अवधिमै आफूलाई स्थापित गर्न सफल प्रतिभालाई खेलकुदका साथै पढाइलाई सँगसँगै अगाडि बढाउन सहज होस् भन्ने उद्देश्यले सम्मान गरेको बताए। यसैगरी खेलाडी उत्पादनमा निरन्तर क्रियाशील रहँदै आएका राईले महिला भलिबलको क्षेत्रमा पुर्याएको अतुलनीय योगदानका लागि सम्मान गरेको बताए। कार्यक्रममा राष्ट्रिय खेलाडी मालीले खेलकुदसँगै पढाइलाई पनि सँगसँगै अगाडि बढाउने प्रण गरे। प्रशिक्षक राईले आफू प्रतिभावान खेलाडी उत्पादनमा लागिरहने प्रतिबद्धता जनाए। प्रतिष्ठानले पछिल्लो 3 वर्ष यता लगातार रूपमा महिला भलिबल प्रतियोगिता गर्दै आएको छ भने भलिबल खेलाडीलाई समय समयमा प्रोत्साहन स्वरूप सम्मान गर्दै आएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै बेलायतको एउटा चिडियाखानामा बरफका टुक्रा चुस्दै गर्मी छल्ने प्रयास गरिरहेका वन मान्छेका केही दृश्यहरू देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।